टेलिभिजनका स्क्रिनमा दुईटा फोन नम्बरहरू दिएका छन्। फोन गरेर सम्भव भएसम्म एक एकवटा खम्बा कमसेकम 36वटा स्तम्भहरू निर्माण गर्ने वातावरण मिलाइदिनु होला। 108 भक्त प्रहलाद बनाउने जो हाम्रो योजना छ, करिब 73-74 जना हुनुभएको छ। अघिल्लो पटक मङ्सिरको कार्यक्रम र अहिलेको गरेर र 5100 वर्गफुटका दाताहरू देशैभरिबाट 5100 वर्गफुटका दाताहरू निकाल्ने, कमसेकम 5100 ती वर्गफुटका दाताहरूलाई त्यो मन्दिर निर्माणको कार्यमा जोड्ने जो हाम्रो सङ्कल्प छ, जो हाम्रो योजना छ, यसलाई परिपूर्ति हजुरहरूले नै गरिदिने हो। भक्त भागवतहरू, हजुरहरूकै आड भरोसामा यो योजना बनेको हो र आजसम्मको प्रगति भएको। यसकारण थप यो कार्यलाई, यो अनुष्ठानलाई, यो यज्ञलाई, यो मन्दिर निर्माणको कार्यलाई सुसम्पन्न गर्ने अभिभारा तपाईँ हाम्रै हो। यसकारण फोन गरेर आफ्नो नाम टिपाउनुहोला र यो पुनित, यो परमार्थिक अनुष्ठानमा, कार्यमा सहभागी हुनुहोला। संस्कार संस्कृति पनि जोगिने, गुरुकुल आदि पनि जोगिने, मठ मन्दिर हाम्रा धरोहरहरू पनि जोगिने, भावी पुस्ताका लागि धरोहर छाड्न पाइने अनि आफू स्वयं परमार्थको मार्गमा लाग्न पाइने यस्तो सुअवसरबाट कोही पनि वञ्चित नहुन्। र समादरणीय भक्त सज्जनहरू, हामी सदाचार लक्षण सम्बन्धमा चर्चा गर्दैछौँ। उपकाराय साधूनां गृहस्थाश्रमवासिनां यथा च क्रियते धर्मा यथावत कथयामि ते। व्यासजी भन्नुहुन्छ, गृहस्थाश्रमवासी साधुगणको उपकारार्थमा ती गृहस्थ व्यक्तिहरूद्वारा आचरण गर्नुपर्ने धर्मको म वर्णन गर्छु। यथा च क्रियते धर्मा, गर्नुपर्ने त्याग्न नहुने धर्मको सम्बन्धमा यथावत कथयामि ते, मैले यस सम्बन्धमा बताउँछु। हे वत्स, हे वत्स, वत्स गार्हस्थ्य वास्थाय नर सर्वमिदं जगत् पुष्णाति तेन लोकांश्च च जयत्यभिवाञ्छितान्। पितरो मुनयो देवा भूतानि मनुजास्तथा कृमि कीटपतङ्गाश्च वयांसि पितरोऽसुरः। गृहस्थम् उपजीवन्ति ततस्तृप्तिं प्रयान्ति च मुखं वास्य निरीक्षन्ते अपोनो दास्यतीति च। सर्वास्याधारभूताय वत्सधेनोस्त्रयीमये आस्यां प्रतिष्ठितं विश्वं विश्वहेतुश्च या माता। व्यासजी भन्नुहुन्छ, गृहस्थोचित आचार के हो त? गृहस्थले अवलम्बन गर्नुपर्ने धर्म के हो? गृहस्थले कुन धर्म अवलम्बन गर्नाले समस्त जगतको पोषण हुन्छ? त्यस सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ, गृहस्थले गृहस्थ धर्म अवलम्बन गरेर यो समस्त जगतलाई पोषण गर्नुपर्छ तथा त्यही गृहस्थ धर्म पालन गर्नाले वाञ्छित लोकमा विजय लाभ गर्न सकिन्छ। कि गृहस्थहरूले आफ्नो गृहोचित धर्म पालन गर्नाले जो वाञ्छित लोक, जुन लोकको हामीले इच्छा राख्छौँ त्यो लोक स्वतः प्राप्त गर्न सकिन्छ। यहाँ चर्चा गर्नुहुन्छ के हो त त्यस्तो भन्दा पितृ देवता मुनि मनुज तथा अत्यान्य प्राणीवृन्द, कृमिकीट, पतंग, काक, असुर यी सबै जीविकाका लागि गृहस्थको आश्रय लिने गर्छन् तथा गृहस्थकै छेउमा आएर यिनीहरू तृप्त हुने गर्छन्। गृहस्थको अगाडि हात थापेर मुख बाएर यसले मलाई पक्कै पनि जल प्रदान गर्नेछ, यसले पक्कै पनि मलाई अनाज प्रदान गर्नेछ, यस्तो भाव राखेर यही आकांक्षाले अनेक प्राणीहरू गृहस्थको मुखतर्फ हेरेर बस्ने गर्छन्, गृहस्थको मुख ताक्ने गर्छन्। यो हाम्रो संस्कार हो। गृह धर्मका सम्बन्धमा चर्चा, जो हाम्रो संस्कार र संस्कृतिलाई गाली गर्नेहरू छन् तिनले वास्तवमा शास्त्र देखेका पनि छैनन्, कि पढेका भन्ने त कुरै रहेन, देखेका पनि छैनन्। यदि शास्त्र देखेका मात्र, शास्त्रको सद्दर्शन मात्र प्राप्त हुन्थ्यो भने पनि त्यस्तो भाव हाम्रा शास्त्रहरूलाई गाली गर्ने भाव कहिले पनि आउँदैन थियो। जसले शास्त्रप्रति नकारात्मक भाव राख्छन्, या त तिनले साउको निको गरेर साउको डकार डकारेका हुन्, अथवा विचार मूर्ख, पटमूर्ख, महामूर्ख, अतिमूर्खहरूले शास्त्रको दर्शन गर्ने सौभाग्य प्राप्त गरेकै छैनन् ती दुर्भागीहरूले, अभागीहरूले। अन्यथा जसलाई शास्त्रको दर्शन मात्र पनि भयो ती व्यक्तिहरूको हृदयमा हाम्रा वैदिक सनातन शास्त्रहरूप्रति यसरी प्रेम, यसरी सम्मान उम्लेर आउँछ। प्रेम र सम्मानको बाढी आउँछ हाम्रा शास्त्रहरू हेर्ने हो भने। कति सामान्य विषयहरू छन् तर कति गहन छन्। यहाँ जो व्यक्ति गृहस्थ आश्रममा छ उसले गृहस्थ धर्म अवलम्बन गर्नुपर्छ। र गृहस्थ धर्ममा के पर्छ? पितृका लागि, देवताका लागि, मुनिका लागि, मनुष्य तथा अन्य अन्य प्राणीवृन्दका लागि, कृमि, कीट, पात, पतिङ्गर, कागहरू, राक्षस, असुर सबैका लागि, यी सबैको जीविकाको लागि गृहस्थतर्फ नै हेर्ने गर्छन्। गृहस्थको आश्रय पाएर नै यी सबै सन्तुष्ट हुने गर्छन्। कि गृहस्थ आश्रम भनेको कति महान आश्रम हो र गृहस्थ आश्रमको वास्तवमा जिम्मेवारी कति छ भन्ने कुराको यहाँबाट बोध हुन्छ। बिहे गरेर गृहस्थ होइन, आश्रमको मर्यादा पालन गरेर गृहस्थ भइन्छ। स्वास्नी ल्याउने छरछरी जन्माउनु त कुकुर बिरालो जेले नि गरेकै छैन। गृहस्थ आश्रममा अवस्थित व्यक्ति भनेर त गृह धर्म परायण व्यक्तिलाई भनिन्छ, जसले गृहस्थ आश्रमको यथोचित धर्म पालन गर्छ। अन्यथा ती गृहमेधी हुन् जसले चार दिवारीलाई गृह अनि श्रीमती भित्र्याउनुलाई नै अब गृहस्थ आश्रम भयो मेरो भन्ने ठान्छन्। ती गृहमेधी हुन्। गृहस्थ आश्रममा रहेको गृहस्थीले त सम्पूर्ण प्राणीगणहरूको अभिभारा उठाएको हुन्छ। पितृदेवता, मुनि, मनुज, सबै प्राणी वृन्दहरूको कृमि, कीट, पात, पतिङ्गर आदि रुख बिरुवा सबैको अभिभारा उसले उठाएको हुन्छ। सबैले जीविकाका लागि त्यस्ता गृहस्थतर्फ नै फर्किने हुन्। हामी ब्रह्मचारी, अनि हाम्रा त्यहाँ 50 जना अरू ब्रह्मचारी छन्, विद्यार्थीहरू छन्। ती विद्यार्थीहरूले जीवन निर्वाहका लागि कता फर्किने, कसलाई हेर्ने? गृहस्थलाई नै हेर्ने। सधैँ ब्रह्मचारीको, वानप्रस्थको, सन्यासीको मात्र नभएर सम्पूर्ण जीव जगतकै आश्रय गृहस्थ आश्रम हो। गृहस्थ आश्रममा रहेका गृहस्थोचित आचरण गर्ने गृहस्थहरूले सारा जगतलाई थेगेका हुन्छन्, सारा जगतलाई पालेका हुन्छन्। यसकारण त्यस्ता गृहस्थहरूले पुण्य पनि यदि गृह धर्ममा रहियो भने, गृहस्थ आश्रमोचित धर्ममा यदि रहियो भने, हामीले सदाचारको सम्बन्धमा चर्चा गर्यौँ, त्यस्ता सदाचारी गृहस्थहरू भयो भने त्यस्ता गृहस्थीहरूले केवल आश्रयमा आएकाहरूलाई आश्रय दिएकै कारणले भगवत प्राप्ति गर्छन्। परमार्थको परम सिद्ध त्यागी महात्माले यदि त्यस्ता गृहस्थले त्यस्ता त्यागी महात्माको समागम प्राप्त गरेर तिनलाई एक छाक भोजन मात्र गराउन सके भने पनि त्यो पुण्य त स्वतः प्राप्त हुन्छन्। सारा जगत जतिको प्राण धान्छन्, जतिको जीविका ती गृहस्थका कारण धानिन्छ, ती सबैको पुण्यको लाभ त्यस्ता गृहस्थलाई प्राप्त हुन्छ र त्यो पुण्यको प्रभावले यथोचित जो प्राप्त गर्नुपर्ने वाञ्छित लोक प्राप्ति हुन्छ। यसकारण गृहस्थ आश्रममा सबैभन्दा महत्त्व अन्नदानको, अर्थात् आश्रयमा आएका व्यक्तिहरूको ऊच नीच योग्यता अयोग्यता केही पनि विचार नगरिकन तिनलाई भोजन गराउनाले गृहस्थ धर्मको पहिलो धर्म त्यो। सदाचार पहिला हुनु पर्यो, सदाचार पछाडि दोस्रो धर्म यो हो। जो व्यक्ति सबै प्रकारका बलि आदि प्रदान गरेर प्रजा प्राज्ञ व्यक्ति आदिलाई, देवता आदिलाई नाम लिँदै बलि आदि प्रदान गरेर तत्पश्चात गृहस्थ व्यक्ति पवित्र भएर घरमा बलि आदि प्रदान गरेर आचमन आदिबाट द्वारतर्फ देखेर एक मुहूर्तको 8 भाग, एक मुहूर्तलाई 8 भाग लगाएर एक भागसम्म अतिथिको प्रतीक्षा गर्छ। तत्पश्चात भोका आदि प्रार्थी अतिथिलाई अर्घ्य तथा जलद्वारा अर्चित गरेर भोजन गराएर ब्राह्मण आदि अतिथिको भोजन पश्चात स्वशक्ति अनुसार अनि भोजन गराएर तत्पश्चात आफूले भोजन गर्छन्। शोभना शोभनाकारम तम मन्यते प्रजापतिम अनित्यम हि स्थितो यस्मात् तस्मादतिथिरुच्यते। कि भोजन एकदम शोभनीय, ओहो यो त देख्दै बडो शोभनीय छन्, यिनलाई चाहिँ घरमा अतिथि बनाउनु पर्छ भन्ने, यो धुन्धुकारले यसलाई अतिथि भनेर हुन्छ, त्यस्तो भाव नराखिकन शोभना शोभनाकारम तम मन्यते प्रजापतिम, अतिथि शोभनीय होस् अशोभनीय होस्, जस्तो सुकै अवस्थाको होस्, मन्यते प्रजापतिम, तिनलाई प्रजापति मानेर त्यो अनित्य स्थायी भएका कारण, अनित्यम हि स्थितो, त्यहाँ स्थित चाहिँ अनित्य हुने भएका कारण, अनित्य स्थायी भएका कारण नै तिनलाई अतिथि भनेको हो। त्यस्ता अतिथिहरूलाई भोजन अर्पित गरेर जसले भोजन ग्रहण गर्छ त्यस्तो व्यक्तिले वास्तवमा अमृत भोजन गरे समान हुन्छ। अतिथिर्यस्य भगवानसो गृहत प्रति निवर्तते स दत्त्वा दुष्कृतं तस्मै पुण्यमादाय गच्छति अपि वा शाकदानेन यद्वा तोय प्रदानतः पूज्यत्तं नरशक्त्या तेनैवातो विमुच्यते। कि जो व्यक्तिले अतिथिमा कुनै प्रकारको भेदभाव नराखिकन शोभनीय वा अशोभनीय, अहो यो चाहिँ बडो राम्रो रहेछ, दिव्य रहेछ, यो त फेरि मन्त्रीको आफ्नै मान्छे रे भनेर गर्ने र अनि यसलाई के भोजन खाने बेला टक्क बसेर सोध्ने, हजुर त खाएर आउनुभयो होला, म चाहिँ खान्छु है भनेर, त्यो चाहिँ खान नदिनेवाला उपाय। अब कसैकहाँ अतिथि पुगे पछाडि टक्क एउटा थाला मात्र पस्केर हजुर त यस्तो अझ घडी हेरेर ए ल 10 बजिसकेछ, अब हजुरले त घरैमा खाएर आउनुभयो होला, हजुर यति ढिलोसम्म नखाइ के बस्नुहुन्थ्यो, मैले चाहिँ खाएँ है भनेर खान लागेपछि बडो गजब छ संसार। शोभना शोभनाकारम, शोभनीय अशोभनीय केही पनि विचार नगरिकन तम मन्यते प्रजापतिम, अतिथि भनेका प्रजापति हुन्। यसो पनि हामी अतिथि देवो भव भन्नेवाला नै हौँ।
आजकल नभने पनि, आजकल त अब अतिथि भने त अब ती त बोझ भइहाले, तर जे होस् अतिथि देवो भव हाम्रो संस्कार चाहिँ हो। पर्यटन वर्ष मनाउनु पर्यो भने हामीले सम्झिन्छौँ अतिथि देवो भव भनेर। त्यो पैसो दिने अतिथि आउने भएर के खानेवाला मात्र अतिथि आए किन सम्झिन्थ्यौँ? ती अतिथिहरूलाई शोभन अशोभन, शोभा दिने अशोभनीय, जस्तो सुकै होस् जे सुकै होस्, अतिथिलाई भोजन गराएर तत्पश्चात आफूले जसले भोजन गर्छ त्यो भोजन अमृत समान हुन्छ। त्यो अमृत तस्मै दत्त्वा तु यो भुङ्क्ते सतु भुङ्क्ते अमृतम नरः। त्यो व्यक्तिले अमृत पान गरे समान हुन्छ, मानव अमृतको भोजन गर्दैछ। जसको द्वारमा आएर अब अतिथिर्यस्य भगवान स्वगृह तत् गृहात् प्रति निवर्तते स दत्त्वा दुष्कृतम तस्मै पुण्यमादाय गच्छति। जो व्यक्तिको घरमा द्वारमा आएर अतिथि निराश भएर फर्किन्छन् त्यस्ता दुष्कृत गृहस्थ, त्यस्ता दुष्टहरूको घरमा सारा दुष्कृतिले वास गर्छ। ती गृहस्थको सारा स्वीकृति सत्कृति आदि त्यो निराश भएर फर्किने अतिथिका साथमा जान्छ, अतिथिका साथमा। यसकारण द्वारमा पुगेको अतिथिलाई कहिले पनि निराश गराउनु हुँदैन। निराश नगराइकन तिनलाई तुष्ट गराउनुपर्छ। सदत्वा अपिवा शाकदानेन, सागपात जे जे हुन्छ अथवा जलपान आदि अतिथिको अर्चना आफ्नो शक्ति अनुसार गर्नुपर्छ। यस्तो होइन कि अब अतिथिलाई सन्तुष्ट बनाएर पठाउनुपर्छ भनेर अब भनिहाल्नुभयो, भोलिबाट चाहिँ अब सन्तुष्ट कसरी बनाउने, उपाय केही लगाउनु पर्यो नि। अब अतिथि चाहिँ ए ल यो चाहिँ अलि मांसाहारी रहेछ, यसलाई चाहिँ मजाले चाहिँ पकाएर ल्याएर खुवाएपछि खुसी हुने रहेछ, यो चाहिँ भट्टीवाला क्याटेगोरीको रहेछ, यसलाई चाहिँ त्यही खुवाएपछि यो खुसी हुन्छ। दान पनि त हो, दान त सात्विक हुनु पर्यो नि। र हामीले दिएको दानले त उसको हित पो गर्नु पर्यो, तब न त्यो ऊ अहिले देख्दा असन्तुष्ट भए पनि तुष्टि वास्तवमा त्यसबाट प्राप्ति हुन्छ। र अपिवा शाकदानेन, जे छ साग आदि अथवा जलपान आदिबाट अतिथिको अर्चना गरेर शक्तिको अनुसार यद्वातो यत् प्रदानतः, जति जे गर्न सकिन्छ, पूज्यतम नरशक्त्या तेनैवातो विमुच्यते, जे जति आफ्ना खुबीले आफ्ना योग्यताले जे जति गर्न सकिन्छ त्यति गर्ने हो। फेरि अतिथिको सेवा गर्नुपर्छ भनेर ऋणै काटेर सेवा गर्नुपर्छ होइन, जति आफ्ना योग्यताले जति आफ्ना क्षमताले गर्न सकिन्छ त्यसमा चाहिँ कुनै कन्जुस्याइँ गर्न हुन्न। तत्पश्चात बाँकी त हेर्ने भगवान श्रीहरि हुँदै हुनुहुन्छ नि। बाँकी आफ्ना सामर्थ्यले गर्न सक्ने जति कुरा पुरा गर्दाखेरि पनि असन्तुष्ट हुन्छन् भनेदेखि त्यो त अब बाँकी भगवान्ले हेर्नुहुन्छ, तिनलाई सन्तुष्ट गराइदिनुहुन्छ कुनै दिन। जुन दिन भगवान्ले सन्तुष्ट गराउन लाग्नुहुन्छ त्यो दिन हामीले थेग्नै सक्दैनौँ। तर भगवान्सँग त खासमा सन्तुष्टि नै पनि माग्न हुन्न कि, थेग्नै नसक्ने सन्तुष्टि दिइदिनुहुन्छ। त्यसकारण जे जे मलाई दिँदा ठिक हुन्छ त्यही मात्र दिनुहोस् भनेर माग्नुपर्छ। अब मेरो सबभन्दा सुहृद को हजुर नै हो, हृदयमै हुनुहुन्छ, मैले सोच्ने त्यहीँबाट हो। त्यही भएर के के दिँदा ठिक हुन्छ त्यही मात्र दिनुहोस्। आज बिहानै मात्र हाम्रो केशव प्रभुसँग कुरा हुँदै थियो, उहाँलाई कोरोना लाग्यो। कोरोना लागेपछि अब सबै टेस्ट गरे अनि सुगर अलि ज्यादा देख्यो। उहाँ त बिचरा आत्तिनु भयो, ला अब सुगर पनि भयो, अब आफ्नो त रसभरी लालमोहन खाने उमेर सकेकै छैन, अहिले सुगर लागेपछि त बर्बाद भएन। अनि मलाई फोन गरेर सुनाउनु भयो। अनि मैले यसो हामीलाई हेरेर हजुरलाई चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुनै दिन लागेको थियो कि क्या, हामीले त सुनेनौँ, हामीले नसुने नि, म भित्र मनमा सुगर भनेको छ, रोटी पकाउनु लगाएको छ, तनाव दिएको छ, के हुन्थ्यो भन्ने कुनै दिन भित्र कता भाव आएको थियो जस्तो। भगवान्ले अलिकता सुनेर दिनुभयो जस्तो नि भने होइन, हाम्रा भगवान् एकदम ज्ञानी हुनुहुन्छ, के चाहिन्छ त्यति बुझेर त्यही मात्र दिनुहुन्छ। मैले सोचे जति दिया भए त यहाँ के के भइसक्थ्यो संसारमा भन्दै हुनुहुन्थ्यो कि कहिलेकाहीँ त मलाई यस्ता गजब गजबका विचार आउँछन्, त्यो विचार सबै भगवान्ले पुरा गरिदिनु भए त संसार त ब्रेकिङ ब्याड हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। त्यसकारण भगवान्ले ठिक्क भगवान्सँग भित्र मैले जे जे सोचे पनि, कहिलेकाहीँ आवेशमा आएर जे जे मागे पनि दिन चाहिँ के चाहिन्छ त्यति मात्र दिनुहोस् है भनेर मैले त पहिल्यै भगवान्लाई चाहिँ एग्री गरेको छु, एग्रिमेन्ट कि दिने चाहिँ त्यति मात्र जति आवश्यक छ। सत्य घटना बताउँदैछु। एकजना माताजी हुनुहुन्थ्यो वृन्दावनमा, उहाँले त्यो वृन्दावनमा अनेक प्रकारका यी कुकृत्यहरू गरे नि त आजकल जहाँ पनि पुग्छन्। त्यो देखेर यस्तो देख्नुभन्दा अगाडि मेरो आँखै म अन्धो भए हुन्थ्यो भनेको त्यसको 3-4 दिनबाटै म बिस्तारै आँखा देख्न कम हुँदै गयो, महिना दिनमा साँच्चै देख्न छोड्नुभयो। अनि मैले त्यतिखेर सोचेँ भगवान् पनि जिस्किन्ने मान्छे चाहिँ होइन नै भनेर, जिस्किँदै चाहिँ हुन्न कहाँ अब त्यो के भावमा आवेशमा आएर भनिदिइहालिन् माताजीले, साँच्चै बिग्रियो आँखा। अनि मैले नि कुनै दिन आएर पुरै भावावेशमा आएर भगवान् भनेर दिउँला, सुन्देलान्, फसाद परेर बर्बाद हुन्छ। त्यही भएर सुरुमै एग्रिमेन्ट गरे भगवान्सँग, जे जे मैले भने पनि जे जे मागे पनि दिन चाहिँ जति मैले थेग्न सक्छु र जति मलाई आवश्यक छ त्यति मात्र दिनुहोस्। यही दिनुहोस् भन्ने छैन, कष्टै दिने भयो भने थेग्न सक्ने गरी दिनुहोस्, दिनुहोस्, कष्ट दिनुहोस् तर थेग्न सक्ने गरी दिनुहोस् कि त्यो कष्टकै कारण हजुरलाई नबिर्स्यौँ कि यति दिनुहोस् कष्ट जसले हजुरको स्मरण भइरहेकोस्। अनि सुख नै दिनु छ, भौतिक ऐश्वर्य नै पनि दिनु छ भने यति मात्र दिनुहोस् जतिका कारण हजुरको स्मरण चाहिँ भइरहेकोस्। जे दिनु छ थेग्न सक्ने गरी दिनुहोस्। माग्न मैले जे जे मागेँ नि थेग्न सक्ने गरी र आवश्यकता पूर्ति हुने गरी मात्र दिनुहोस्, नत्र जे then थेग्न सकिन्न। सारा त्रैलोक्य नै भगवानको अधीनमा छ। प्रभुपादजीले एकपटक सोध्नुहुन्थ्यो आफ्ना शिष्यहरूलाई, यो भन त्यो भन भन्दै जाँदा भगवान्लाई इच्छा लाग्यो भने तिमीहरूलाई त्रैलोक्य नै दिनुहुन्छ, अनि के गर्छौ भनेर सोध्नुभयो। बिचरा साँच्चै सोच्न लाग्यो कि हुन्छ है के गर्छौँ त, ल पाइयो के गर्छौँ अब, बाँदरा हाता नरिवल के गर्ने हो त्यो अब। त्यसकारण त्यति मात्र दिनुहोस् जति थेग्न सकिन्छ। आवेशमा आएर माग्न जे जे मागे नि दिन चाहिँ त्यति मात्र दिनुहोस् जति थेग्न सकौँ। यही दिनुपर्छ भन्ने भने जे जे दिए नि थेग्न सक्ने मात्र दिनुहोस्।